इम्पोर्टेन्ट। दसैँ तिहार छठमा नगरौँ। छठ सिद्धिने बित्तिकै अर्थमन्त्रीज्यू अलिकति आँटिलो पाउनु भएको छ, यो भत्ता सत्ता गर्ने धेरै राम्रो कुरा हो। 500 र 1000 रुपियाँको नोटलाई रद्द गरिदिउँ। इलेक्सनमा के हुन्छ, पैसा जान्छ, जोसँग पैसा छ उसले जित्ला भन्ने उठ्छ। 500 र 1000 यो भनौँ सर्वसाधारण हरेक नेपाली जनताले ल भनौँ 10 लाख रुपियाँ भनौँ लिएर आउनु सक्नुहुन्छ एक महिनामा, त्यो चाहिँ ब्याङ्कमा लिन्छ, तपाईँलाई केही प्रब्लम हुँदैन। मेरो घरमा 10 लाख रुपियाँ 1000-500को नगद छैन है, दसैँको मुखमै पनि। I don't think any of us have that. सर्वसाधारण 99% नेपालीको घरमा 10 लाख रुपियाँ हुँदैन क्यास, तर जसको छ उसको 10 करोड छ, 50 करोड छ, 1 अरब छ, उसले के गर्ने? या त सबै जनतालाई 10-10 लाख दिनु पर्यो।
है ठट्टा जोक होइन, बिचमा तपाईँले भन्दा मैले सम्झेँ।
हो।
यसलाई फेरि तपाईँले भन्छ छोड्छ भन्नुहुन्छ। मलाई आज मात्रै एउटा मान्छेले भन्यो, एउटा 10 करोड रुपियाँ फलानाले फल्का गरेर राखेको छ भन्ने सूचना दियो।
हो,
अहिले आज भर्खर भयो, 1-2 घन्टा अगाडि कुरा।
एक्ज्याक्टली, यस। अब त्यो गरिदियो भनेदेखि त्यो पैसा या त भुस हुन्छ होइन। यस्तो कदम, यो जुन चाहिँ म्यासेकर भन्यो, जुन बलिदान भन्यो, त्यो चाहिँ सिर्फ एउटा होइन शहीद घोषणा गरेर 10 लाख दिएर उहाँहरूको त्यो रगतको हुँदैन है।